बिहान 6 बज्यो होइन, म अघि नै आएको यहाँ 3 बजे यहाँ कलङ्की पुगेको। गाडी कुर्दा कुर्दा अहिलेसम्म आइपुगेको छैन। अब रारा जाने भनेर म यस्तो पागल जसरी निस्केँ होइन। यहाँ साइकल पनि छ मसँग, अब जान चाहिँ सक्ने हो कि होइन। ए जुत्ता नि यस्तो छ मेरो, चप्पल लाएर आएको छु मैले। अब यहाँ मसँग यस्तो ब्याग छ, ब्याग पनि यस्तो सानो छ कि होइन, मसँग ज्यान स्पोर्ट्स के होइन, थाहा होला नि तपाईँहरूलाई होइन। यस्तो सानो ब्याग, ब्यागभित्र लुगाहरू छ अलिअलि है। कोहलपुर जाने गाडीको टिकट काटेको छु मैले। 6:30 बजे बल्ल गाडी आइपुग्यो यार। साइकल चाहिँ यहाँ माथि हालेँ होइन, अब गाडीमा म अस्ति सुतेर जानुपर्छ। अब यहाँ ब्रेकफास्ट खानलाई एकछिन रोकेको छ, कुन ठाउँ हो थाहा छैन। मलाई त क्या सुत्न मन लागिरहेको छ क्या, गाडीमा सुतौँला भनेको। गाडी पनि यस्तो छ क्या हाम्रो होइन, यस्तो अनकम्फर्टेबल छ कि होइन, सुत्न त परे जाओस्, मजाले बस्नलाई पनि एकदम अनकम्फर्टेबल क्या। म त झन् लास्ट सिटमा परेँ, लास्टै गाह्रोमा एकदम सुत्न मन लागिरहेको छ, रातभर सुतेको छैन अनि गाह्रो भइरहेको छ। केही खान नि मन लागेन, सो म चाहिँ यसो यो जुस मात्र खाइरहेको। यस्तो छ क्या सिट। अहिले चाहिँ 1:45 भयो, डाउनेमा आइपुग्यो। अनि अघि बिहान केही पनि नखाएको, गाडीमा त लास्टै भोक लागिरहेको क्या होइन। अब मासु भात खाइरहेको। 10:30 बजे बल्ल कोहलपुर आइपुग्यो होइन। दिनभर यस्तो गाह्रो भयो यार बस्न, मजाले बस्न पनि पाएन कि आज। गाडी सानो थियो होइन, एकदम गाह्रो भयो। ल आजको लागि रुम चाहिँ यही हो मेरो। अनि म चाहिँ घरबाट यत्तिकै हावातालबाट निस्केको क्या, घरबाट भन्नु नि म फार्मबाट निस्केको। अनि प्रपर लुगाहरू पनि छैन क्या मसँग, यत्तिकै हावातालमा निस्केको भयो। अनि अगाडि जे जे छ मैले क्वापकुप सब ब्यागमा हालिदिएको क्या। अब मेरो ब्यागमा के के छ हेरौँ है त। विन्डसेटर, जुत्ता, टी सर्ट, प्यान्ट छ, स्याउ छ। ल वाट, अगाडि जे जे छ सब हालिदिएको के डङडुङ। सुरुवाल, अन्डरवेयर, मेरो चार्जर, फोनको चार्जर, मेरो बिल बुक, यो स्पिकरको चार्जर, यो टिस्यु, स्पिकर, मेरो लाइसेन्स। मेरो लाइसेन्स सबै कुकुरले खाइदिरहेको क्या। बिल बुक पनि खाइदिएको थियो होइन, बिल बुक चाहिँ मैले नयाँ बनाएँ। यो साइकलमा हाल्ने तेल, मेरो एटिएम कार्ड, फोटो, टेप, के हो के हो ल यति छ मसँग। अब एक सावर लिन्छु अनि डङरङ्ग पल्टिन्छ, लास्ट थकाइ लागिरहेको छ मलाई। ल guys, good morning from Kohalpur bus park. अहिले चाहिँ 6:15 भयो होइन। यहाँ होटलको मान्छेहरू कोही उठेको छैन रहेछ क्या। अनि म यहाँ ब्याक साइडबाट निस्केको, फ्रन्ट साइडमा फेरि लक लगाइरहेको छ। म चाहिँ खासमा यहीँबाट साइकल चलाएर जाउँ कि सोचिरहेको थिएँ क्या, तर यहाँ ठ्याक्क कोहलपुर कट्ने बित्तिकै अलिकति माथि जाने बित्तिकै पुरा बाँके बर्दियाको जङ्गल रहेछ क्या। अनि फेरि यहाँ तराईको जङ्गल त हाम्रो पाहाड जस्तो हुँदैन, एकदम डेन्जर हुन्छ नि, बाघ साग घुमिरहेको हुन्छ होइन। खायो भने त खाइहाल्यो नि होइन, मलाई खायो भने त मेरो साइकल कसले चलाउँछ होइन, साइकलको बारेमा पनि सोच्नु पऱ्यो नि। फेरि अब साइकलमा गयो भने त धेरै दिन लाग्छ नि होइन, अनि जति धेरै दिन लाग्यो अब त्यति धेरै खर्च हुन्छ होइन। अनि मसँग खासै धेरै पैसा पनि छैन। सो अनि यहाँ कोहलपुरबाट सिधै मुगुको लागि बस जाँदो रहेछ क्या। अनि सो I decided अब म मुगुसम्म गाडीमा जान्छु, अनि त्यसपछि रारा साइकलमा जान्छु। अनि राराबाट फर्किने बेलामा चाहिँ प्रायः जसो ओह्रालो नै हुन्छ क्या। अनि त्यही भएर म चाहिँ फर्किने बेलामा चाहिँ सायद कहाँसम्म मिल्छ म साइकलमा फर्किन्छु, अनि त्यहाँबाट चाहिँ गाडीमा जान्छु। कोहलपुर चोक। अब म चाहिँ यहाँ चोकमा एटिएमबाट पैसा निकाल्न जान लाग्यो। बिहानको हावा चाहिँ चिल रहेछ। उही पैसा आयो। ल मुगुको बेलुका 6 बजेको टिकट काट्यो अरले श्रेय नाम पनि। अब के गरेर बस्ने हो दिनभरि? म चाहिँ साइक्लिङ जाउँ कि सोचिरहेको कि, मलाई चाहिँ चिसापानी जान मन छ सँग चाहिँ, तर टाढा छ कि 80 किलोमिटर छ, फेरि फर्किँदाखेरि नभ्याउला। अनि नेपालगञ्ज चाहिँ यस्तै 20-22 किलोमिटर छ, नेपालगञ्जसम्म चाहिँ साइक्लिङ जानु पर्ला जस्तो छ। नेपालगञ्ज चाहिँ नेपालको सबैभन्दा गर्मी ठाउँ। अब होटल चेकआउट गरेर निस्केको म, अहिले 10:30 भयो। अब नेपालगञ्ज जान लाग्यो।
नेपालगञ्ज चाहिँ आइपुग्यो है। अब मलाई साइकलको लक किन्नु छ, रेनकोट किन्नु छ, अनि भोक पनि लाग्यो, अब यतै खाना खान्छु। रेनकोट चाहिँ मैले यो किनेँ होइन, सानो साइजको 250 लियो। अब बाँकी रह्यो साइकलको लक। साइकल पसल पनि ठ्याक्कै भेटिरहेको। अघि त्यो साइकल रिपेयर गर्ने सप एक दुई ठाउँमा सोधेको, अनि त्यहाँतिर चाहिँ त्यो बुढो साइकलमा एट्याचवाला लक हुन्छ नि, त्यस्तोहरू मात्रै रहेछ क्या। आँच बवाल ठुलो रहेछ नि यार साइकल पसल त। गियरै कति धेरै हो यार यसमा त। 1 2 3 4 12 13, ओहो 13वटा गियर भएको मैले फर्स्ट टाइम देखेको यार।
यो 550, 850, यो 450।
ल लक पनि किनेँ है मैले। अब we are ready to go. Classic Honda bike, कुन जमानाको होला यार यो। अब चाहिँ म बोर्डर साइडतिर गइरहेको। गर्मी चाहिँ लास्टै गर्मी के यहाँ। है गाइज, मैले बोर्डर क्रस गरिसकेँ होइन। अब यो मेरो यता साइडमा चाहिँ नेपाल हो, अनि यता साइडमा चाहिँ अब इन्डिया है। गाइज, यहाँ मलाई इन्डियामा साइकल लाउन दिएन नि यार। यो हाम्रो नेपालको चेकपोस्ट र अनि इन्डियाको चेकपोस्टको बिचमा छु अहिले म। अनि यहाँबाट यतिसम्म मात्र रहेछ क्या आउन मिल्ने। अनि त्यहाँको गार्डले त मलाई साइकल नै जाता घुमालो घुमालो भनेर के, अनि म त घुमेर फेरि फर्केँ यार। यहाँको बोर्डरमा चाहिँ मान्छे मात्र जान दिँदो रहेछ क्या, साइकल बाइकहरू केही जान दिँदैन। अहिले चाहिँ पानी पर्न थाल्यो यार, पानी परिरहेको छ, डेन्जर हावा चलिरहेछ, डेन्जर हावा चल्यो नि यार, सब लडाइदिरहेको यो। साइकल चलाउनै गाह्रो भइरहेको छ, पुरा पछाडि पछाडि ठेलिरहेको छ हावाले, पछाडिबाट हावा चल्नु पर्ने क्या अगाडि अगाडि जानलाई। ओ लास्टै ठुलो पानी पऱ्यो नि यार। 4:30 भयो अहिले, कोहलपुर बस पार्क आइपुग्यो। अघि डेन्जर पानी परेर खतरा हावा चलेर एकछिन रोकेर बस्नु परिरहेको क्या। घाममा साइकल चलाएर खत्रै दाम बसेछ। 7:15 भइसक्यो, गाडी त आउँदैन त यार। 4:30 बजीदेखि कुरेको कुरै छु, झ्याउ लगाइसक्यो। सोध्यो भने आउनु लाग्छ आउनु लाग्छ भन्छ। फाइनली गाडी आइपुग्यो है। अब 7:45 भयो, अब गाडी हिँड्न थाल्यो। अनि मैले चस्मा अघि किनेको के, चिप वान हो है, 200 रुपिस ओन्ली। यहाँकै भर्खर मेरो सिटमा अर्कै एकजना मान्छे बसिरहेको थियो क्या, अर्कै गाडीको टिकट थियो त्योसँग चाहिँ होइन, सिट चाहिँ यही थियो तर गाडी चाहिँ अर्कै थियो क्या। अनि जिद्दी गरेर उठ्नै नमानिदिरहेको क्या। अझै डिस्कसन चलिरहेको छ यहाँ चाहिँ। कस्तो कस्तो मान्छेहरू हुन्छ क्या। लास्टै झ्याउ भयो नि त केटाकेटी हो, पहिरो गएको रहेछ, अब गाडी जाँदैन अरे। हो यो रुख तानौँ न बरु होइन।
ए सबजना मिलेर तान्न सकिन्छ होला क्या? ल सबजना मिलेर तानौँ न। आउला आउला।
तल बसिरहेको हेरिरहेको, माथिबाट खासा खुसुक आवाज आइरहेको भागा भाग। अनि भर्खरै पहिरो गएको हो क्या, यो फेरि खसिरहेछ अलिअलि अलिअलि गरेर। यो गाडी फर्स्टमा अनि हाम्रो सेकेन्डमा, योभन्दा अगाडिको गाडी चाहिँ गयो, हामी चाहिँ फस्यो। अब बन्चरो ल्यायो होइन, ड्याम के ड्याम हानिरहेछ, अब खुल्छ होला चाँडै नै। हाम्रो रोड चाहिँ यो रुखले मात्रै ब्लक गरिरहेछ क्या, अलिकति ठाउँ छ यहाँ होइन, छेउमा अलिकति ठाउँ छ, त्यो रुख अलिकति काटिदियो भने मजाले गाडी पास हुन्छ क्या। सयो सयो जेसिबी आयो, अब जेसिबीले खोल्छ यो। बन्चरोले हानेको त सक्दै सकेन नि यार। सयो सयो, यस्तो ठुलो रुख छ यार, जेसिबीलाई तानिरहेछ उल्टै। ओ सयो सयो, ल 1 लाख फर जेसिबी एभ्री वान। ल अब चाहिँ क्लियर भयो है। हामी चाहिँ अहिले बट्टीचौर भन्ने ठाउँमा आइपुग्यौँ होइन। अहिले 1:30 भयो। अनि अघि एक ठाउँमा खाना खाइयो, अब हामी आज यतै बस्नु लाग्यो। अनि आज बत्ती पनि छैन कि, पिलिक पिलिक गरिरहेको छ। हाम्रो कोठामा त बत्ती पनि छैन अझ। लास्टै कफाट ठाउँ के यो चाहिँ। एकजनाको 100 रुपियाँ अरे चेप्पाइदिएँ। 1:30 भइसक्यो होइन, भोलि बिहान 6 बजी जान्छ अरे गाडी। अनि गाडीमा सुतौँ कि जस्तो लागिरहेको थियो, अनि फेरि गाडीमा लास्टै गाह्रो हुन्छ नि त सुत्न, अनि त्यही भएर फेरि निन्द्रा पुगेन भने भोलिपल्ट एकदमै गाह्रो हुन्छ। त्यही भएर होस् अब 3-4 घन्टा भयो भने सुत्न भ्याउँछ भनेर यतै आएको कि। गुड मर्निङ, आज डे 3। हिजो रुममा चार्ज नभएर यता अगाडि चार्ज गर्नु दिएको, अलिअलि भए पनि चार्ज भएछ, धेरै चाहिँ नहुँदो रहेछ क्या। त्यो लाइन कहिले आउने कहिले नआउने झ्याप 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 भइरहेको थियो होइन। अनि 54% चाहिँ भएछ जे होस्। अहिले 6:30 भयो होइन, अघि 6 बजे उठेको, चिया सिया खायो, यहाँ आगोमा बालेको चिया खायो होइन। जस अलिकति भयो भने चार्ज भयो, आजको लागि चाहिँ ढुक्क भयो। आज अब बेलुका चाहिँ कस्तो हुने हो ठाउँ हेर्दै जाउँ होइन, के हुन्छ।
एक्सपिरियन्स सेयर गर्दै गर्छु। एकछिन भयो नि सुत्यो है। कति घन्टा सुतेर हामी? 2 बजे, 2 3 4 5 3 घन्टा जति सुत्यो होइन। अलि आनन्द आयो। जस रेस्ट चाहिँ पुरा फुल रेस्ट चाहिँ पुगेको छैन, अस्तिदेखिको रेस्ट नै पुगेको छैन क्या। अहिले चाहिँ 10 बज्यो अनि हामी चाहिँ अहिले यहाँ पालटाडा भन्ने ठाउँमा खाना खानलाई रोकेको। म त यता झ्याल त झ्यालमै हो होइन, तर अलिकति भ्यू नदिने ठाउँमा के उता भित्ता साइडतिर पऱ्यो क्या म। खासै भ्यूहरूको केही खिच्नै पाएन। यहाँ खाना खाने ठाउँमा एकछिन फोन चार्ज गरौँ भनेको, यहाँ चाहिँ सोलरको लाइन मात्रै रहेछ क्या, बत्तीको लाइनै छैन रहेछ। एकदम विकट ठाउँमा आइपुग्यो यार, गाह्रो छ गाह्रो छ, रारा पुग्न गाह्रो छ। बाटोमा यहाँ खाजा खाने ठाउँ कहीँ छैन क्या, लास्ट भोक लागिसक्यो होइन। अनि एउटा बहिनीले त्यो बेच्न ल्याएर थियो क्या अम्बा, अनि यहाँतिर चाहिँ बेलौती भन्दो रहेछ, बेलौती पाक्यो। अनि त्यसपछिको पार्ट चाहिँ खैरीले गाउँछ है। अहिले चाहिँ 7:15 भयो होइन, हामी नागमा भन्ने ठाउँमा आइपुग्यौँ। अनि मेरो साइकलको अगाडिको ब्रेक त बिग्रियो नि यार। अब यहाँ साइकल पसल छ कि छैन भोलि बिहान उठेर हेर्नुपर्छ। साइकलको ब्रेक अब बिग्रियो भने त यार साइकल लिएर आएको त मतलबै भएन नि। अब भोलि बिहानै उठेर होइन, अब यहाँ 5 किलोमिटर पर साइकल पसल छ अरे, बिहानै उठेर त्यहाँ गएर बनाउनु जानुपर्छ। ब्रेक पनि फेरि हाइड्रोलिक हो मेरो, अब यता बनाउने हो कि होइन फेरि। 5 किलोमिटर उता साइकल पसल छ नि त छ भने होइन, तर अर्कै बाटो रहेछ क्या, हामी जाने बाटै होइन त्यो। अब ल्याङ हुने भयो नि त यार। अब माथितिर गएर हेरौँ होइन, साइकल पसलमा कतै बन्यो भने ठिकै छ होइन, अब बनेन भने पनि ठिकै छ, पछाडिको ब्रेकले भयो भने चलाउनु पर्ला बिस्तारै भए पनि। म त अझ राराबाट बडी मालिका पनि जाउँ कि भनेर सोचिरहेको, अब ब्रेक भएन भने त जान मिल्छ कि मिल्दैन, फेरि लास्ट ल्याङ हुने भयो यार। Good morning from Nagma. It's day 4 and I am the one-eyed pirate, Dastingo. अहिले चाहिँ 7 बज्यो है, अनि गाडी चाहिँ हिँड्नै लागिसकेको रहेछ क्या, आज उठेको अलि ढिलो भयो। यस्तो छ क्या ठाउँ, क्या डेन्जर रहेछ क्या। हिजो यहाँ पुग्दा अँध्यारो भइसकेको थियो, नोटिसै नभइरहेको क्या। यहाँतिर चाहिँ मोबाइल नेटवर्क पनि छैन अनि बत्तीको लाइन पनि छैन है। हिजो सोलरबाट चार्ज गरेको जो 74% भयो होइन, आजको लागि चाहिँ ढुक्क भयो। अब माथि पुगेपछि चाहिँ के हुने हो थाहा छैन। यहाँतिर यस्तो बत्तीको पोलहरू यो लाइनहरू चाहिँ छ होइन, तर बत्ती चाहिँ किन नभएको खै। यो हामी रोकेको ठाउँमा मात्र नभएको हो कि हिजो पनि थिएन आज पनि थिएन होइन। अनि बाटोभरि मैले यस्तो बिजुलीको पोलहरू लाइनहरू देखिरहेको छु क्या, ट्रान्समिटरहरू पनि छ। अब हामी त गाडीले जहाँ रोक्यो त्यहीँ बस्ने हो नि त। अब खै गाडीले त्यस्तै त्यस्तै ठाउँमा रोक्यो हो कि न के हो खै। Dick, you can see a dick behind me. लागेको छ हौ, गाडी फस्यो यार, यस्तो छ हिलो। पहाडहरू चाहिँ दामी दामी छ यहाँतिर। कालीकोटतिर चाहिँ ठुल्ठुलो पहाडहरू थियो, यहाँ चाहिँ त्यस्तो ठुलो छैन तर दामी छ। रुखहरू त्यति साह्रो छैन। हिजो पानी परेको भएर पनि यस्तो पुरा गिलो गिलो भयो क्या माटो। आधी घन्टा भयो गाडी फसेको, स्टिल वर्क इन प्रोग्रेस। आयो आयो आयो, ल म पनि ठेल्न गएको है। अब सबजनाले ठेलेपछि बल्ल निस्क्यो।
शनिबार भयो होइन, हामी चाहिँ अब गोठचुला भन्ने ठाउँमा आइपुग्यौँ। अब खाना खाइरहेको हामी। अब गाडी चाहिँ यहाँबाट नजाने भयो कि, गाडी यतै हुने भयो, भोलि मात्र जाने भयो। मान्छेहरू नजाने भयो कि। अनि मेरो साइकल चाहिँ अब निकाल्न लाग्यो। अगाडिको ब्रेक बनाउनु पर्ने छ, यहाँ त्यो साइकल पसलै छैन यार। अब माथि जाउँ, माथितिर पाउँछ होला सायद। लाग्यो होइन, ल ब्रेक चाहिँ लाग्यो है केटा हो। टक्क यो पुरा अघिसम्म त पुरा समात्ने नै यहाँसम्मै पुग्ने, तर ब्रेक चाहिँ नलाग्ने भइरहेको थियो क्या। अनि अहिले पम्प गरेको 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 होइन लाग्यो। ल सही हो, यति भएछ भइहाल्यो नि। अब यहाँ गोठचुलाबाट साइक्लिङ गरेर जानलाई म पुरा रेडी भइसकेको थिएँ होइन, सबै लुब्रिकेट गरिसकेको थिएँ। अनि पछि फेरि जिप आउँछ अरे, जिपमा हालेर पठाइदिन्छु भनेर भन्यो। सो अब म चाहिँ जिप कुरिरहेको है। चस्मा पनि म हिजो सस्तोमा किनेको, आज फुटिसक्यो यहाँनिर के होइन। अनि अघि सुपर ग्लु हालेर टाँसेको, राम्रोसँग टाँस्दै टाँसेन क्या, निस्केको निस्केको गरेँ। अनि त्यसपछि अब नुन हालेर टाँसेको है। अब नुन हालेको चाहिँ टाँसिन्छ होला सायद। अब सुक्न दिउँ पहिला। अहिले चाहिँ 2 बज्यो, साइकल चाहिँ माथि छ, म चाहिँ यहाँ जिपभित्र छु लास्ट सिटमा। 5:45 चाहिँ गोठचुलाबाट यता ताल्चा रारा जाने बाटोमा आइपुग्यो है। ताल्चा पुग्नुभन्दा अलिकति अगाडिबाट यो रारा जाने बाटो छुट्टिन्छ। अब यहाँबाट चाहिँ मेरो साइकल जर्नी सुरु भयो है। यहाँबाट म ठ्याक्कै हिँड्न लाग्यो होइन। अनि यहाँ भाइ पनि आइदिरहेको यहाँ साइकलमा बसेर जाने भनेर। सल्लेरी भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँसम्म आइपुग्नलाई चाहिँ 45 मिनट्स लाग्यो। आज यतै होटलमा बस्छु अनि भोलि बिहान चियासिया खाएर निस्किन्छु राराको लागि। आज बस्न लागेको ठाउँमा चाहिँ यहाँ बत्तीको लाइन रहेछ। 2 दिनपछि आज बल्ल यहाँ बत्ती भएको ठाउँमा आइपुग्यो। आज चाहिँ मजाले चार्ज गर्नु पाउने हो है, जे मन लाग्यो त्यही गर्नु पाउने हो होला आज। अब चाहिँ 9:30 भयो, खानासाना खायो, अब सुत्न लाग्यो है। अब रारा यहाँबाट धेरै टाढा छैन, अब भोलि बिहान चियासिया खाएर निस्किने हो होइन, आधी घन्टाको बाटो छ। अनि त्यसपछि रारा पुग्यो। अब म चाहिँ होइन नेक्स्ट टाइम आयो भने बाइकमा आउने सोचिरहेको क्या। अब हिँडेर आयो भने चाहिँ यहाँबाट सेफोक्सुन्डो जाने क्या, राराबाट सेफोक्सुन्डो, यहीँ माथिको बाटो हुँदै। अनि अब भोलि चाहिँ म राराबाट सिधै अब यता बाजुरा बडीमालिका जान्छु होइन, मिल्यो भने अब not sure होइन। त्यहाँ माथि गएर सोधौँ बाटो कस्तो छ, अब पानी सानी परेको छ, अप्ठ्यारो छ, हिलो छ बाटो भने चाहिँ जान्न होला सायद। अब सबै मिल्यो भने चाहिँ अब ठिक छ बाटो राम्रो छ भने चाहिँ म जान्छु बाजुरा पनि। भोलि बिहान चाँडै उठ्नु छ होइन, रारा घुम्नु छ। यहाँ दाईहरू चाहिँ होइन काठमाडौँबाट बाइकमा स्कुटरमा आउनु भएको छ। अब तपाईँहरूलाई होइन बाइकमा स्कुटरमा आउँदाखेरि कस्तो भयो एक्सपिरियन्स तपाईँहरूको?
गाह्रो त गाह्रै छ दाइ, अब जसो तसो ल्याइयो। जे होस् राराको मिसन चाहिँ पुरा भयो कि दाइ। यो स्कुटर सेकेन्ड स्कुटर अरे यहाँ रारासम्म आइपुग्ने।
अनि उहाँ चाहिँ स्कुटर राइडर हो है, खतरा। यहाँ चाहिँ अनि बाइकमा चाहिँ कस्तो भयो तपाईँहरूलाई, कस्तो कस्तो भयो?
बाइक त ठिकै छ, बाइक त ल्याउन सकिन्छ, एक्सपिरियन्स छ भने मान्छेसँग बाइक त खासै केही गाह्रो हुँदैन।
सकिन्छ है।
त्यही हो कुनै कुनै चिप्लो बाटोमा ओर्लेर साथीहरूलाई ठेल्न लाउनुपर्छ बाटो छिरेन भने। अनि हजुरको अब ओभरअल मेरो एक्सपिरियन्समा चाहिँ अब भर्सक नयाँ राइडर भन्दा पनि एक्सपिरियन्स अब कति वर्षदेखि चलाइरहेको बाटो थाहा भएको मान्छेलाई चाहिँ लिएर आयो भने बाइक लिएर आउनु सक्छ, नभए अब गाह्रै छ ल्याउन।
नयाँ राइडरहरूलाई चाहिँ गाह्रै पर्छ होइन, बाटो पनि एकदम डेन्जर छ नि होइन, बाटो साँघुरो छ।
नयाँ राइडरलाई त गाह्रै पर्छ। बाटो त डेन्जर छ, साइडमा भिर जस्तो देखिन्छ, साइडबाट हाल्दाखेरि पनि अब डर त लागिहाल्छ हेर्नु।
मेरो चाहिँ यो लुज भएछ क्या यो वाला, अनि यो यता छोइरहेछ क्या यहाँनिर, हुनुपर्ने चाहिँ यस्तो हो। 8:15 बजे यहाँ चियासिया खाएर सल्लेरीबाट हिँड्न लागेको। अब रारा लेक आइपुग्यो। आहा, सफा पानी। यो मेरो पछाडिको यो डाँडा चाहिँ मुर्मा टप हो। अब म एकछिनमा त्यो डाँडामाथि जान्छु। अनि यो ताल एक राउन्ड हान्नु भनेको साइकलमा लास्टै हिलो रहेछ क्या, यस्तो हिलो छ, साइकलै नजाने टाइपको हिलो छ। सो अब राउन्ड चाहिँ नहान्नु पर्ला यार। अब यहाँ माथि टपमा जान्छु, त्यहाँ चाहिँ साइकल जाँदैन, साइकल तल हालेर हिँडेर जान्छु। त्यहाँ तालपारी चाहिँ होटेलहरू छ। रारा ताल एक राउन्ड हान्ने भनेको सब ठाउँमा यस्तो हिलो छ क्या, खुट्टा पुरै गाड्छ क्या यो हिलोमा। ग्रिन कलरको रारा, कतै ब्लू देखिन्छ कतै ग्रिन देखिन्छ। यस्तो दुईवटा पुल छ यहाँनिर चाहिँ, मुरमा जानलाई चाहिँ यहाँबाट जाने हो। अनि होटेलहरू चाहिँ यो साइडमा छ। म पहिला होटेलमा जान्छु, जे भयो भने खान्छु। साइकल खेर मेरो हालत चाहिँ यस्तो भयो यार। अहिले चाहिँ म होटेलहरू भएको ठाउँमा आइपुगेँ है। अहिले 1 बज्यो। अनि यो ठाउँ चाहिँ हामी अघि आएर ठ्याक्कै बारी छ क्या, हामी अघि आएको ठाउँ चाहिँ त्यहाँनिर हो। त्यहाँतिर चाहिँ होटेलहरू त्यस्तो केही पनि छैन। भर्खरै मैले यहाँ ठ्याक्क बाजुराकै केटाहरू भेटिरहेको क्या, अनि उनीहरूले भनेअनुसार चाहिँ यहाँबाट जान चाहिँ मिल्छ अरे होइन, बाटो पनि ठिकै छ, राम्रै छ अरे। अनि एक ठाउँसम्म पुगेपछि चाहिँ त्यहाँबाट जिपहरू पनि चल्छ अरे होइन। अनि फेरि बडीमालिकाको लागि 3 दिन हिँड्नुपर्छ अरे। अनि यहाँदेखि फेरि साइकलमा पनि 3 दिनै जानुपर्छ अरे क्या। टोटल 6 दिन लाग्ने भयो। अब 6 दिनको लागि मसँग बजेट छैन है। अनि अब मसँग जम्मा जम्मी बाँकी भनेको 2000 हो। अब यहाँतिर पैसा निकाल्न मिल्दैन, त्यही समस्या भयो क्या। अनि फेरि अब बडीमालिका गइहाल्यो भने अब 6 दिन भनेपछि अब दसैँ पनि नजिक आउँदैछ, दसैँ मनाउनै नपाउने भयो क्या। दसैँको लागि त घर पुग्नु पऱ्यो, पर्सि छ घटस्थापना। अनि त्यही भएर सो अब म चाहिँ उतातिर नजाने कि सोचेँ यार मैले। त्यो पानी उहु बबाल बबाल सही हो, लास्टै बबाल हो क्या ठाउँ चाहिँ, आउनै पर्ने ठाउँ। तपाईँहरू यो भिडियो मात्रै हेरेर कहिले पनि त्यो पुरा फुल मजा लिन सक्नुहुन्न क्या। फुल मजा लिनलाई चाहिँ होइन, स्वर्गीय आनन्द लिन चाहिँ तपाईँहरू यतै आउनुपर्छ। अब यहाँनिर अलिकति अगाडि होइन आर्मीको क्यान्टिन छ अरे, म त्यहाँ गएर खान जान लाग्यो। अब सकेसम्म त पैसा बचाउनु पऱ्यो नि यार होइन।
हामी अघि सुरुमा आएको ठाउँ चाहिँ यो हो है, मिलीचौर भन्दो रहेछ। अनि म चाहिँ यहाँबाट पुरा साइकल चलाएर यो दुइटा पुल भएको चाहिँ यहाँ हो होइन। अनि अहिले चाहिँ हामी यहाँ चाहिँ हुटु ब्यारेकमा। अहिले चाहिँ ब्यारेकको क्यान्टिनमा चाउचाउ खाइरहेको। अहिले एउटा चाउचाउ खाएर म उता मुर्मा टप जान्छु। साइकल पनि यतै छोडेर जान्छु। अनि त्यसपछि फर्केर फेरि म यतै आएर यता समोसा बनाउँदैछ क्या दाइहरू, अनि त्यस्तो समोसा खाएर म फर्किन्छु। यता क्यान्टिनमा चाहिँ खाना नपाउँदो रहेछ, मैले चाहिँ एउटा चाउचाउ खाएँ। अनि अब 2 बजी है यताबाट हिँड्न लागेको, मुर्मा टप गएर फेरि फर्केर यतै आउँछु। साइकल ब्याग मैले यतै छोडेको छु, बोतल एउटा ज्याकेट बोकेर हिँड्दैछु म। मुर्मा टपसम्म पुग्नलाई चाहिँ 2 घन्टा लाग्छ भनेको छ है। फर्किँदा चाहिँ अँध्यारो नै हुने भयो, अब यतै बास हुन्छ होला सायद। यतातिर होटेलहरू टन्न छ भन्ठानेको त होइन रहेछ नि, यो एउटा डाफे होटेल भन्ने छ होइन। अनि यो पछाडिको यिनीहरू चाहिँ निकुञ्ज कार्यालय, अनि उताको चाहिँ त्यो आर्मीहरूको क्याम्प रहेछ क्या। अनि एउटा अलिकति माथितिर एउटा रिसोर्ट छ, त्यति नै हो यहाँ। काहीँ नरोकिकन फटाफट हिँडेर आएको होइन, 20 मिनटमा आइपुग्यो यहाँ दुईवटा पुल भएको ठाउँमा। यहाँ राराबाट बाजुरा जानलाई चाहिँ यही मुर्मा टप जाने बाटो हुँदै जाने हो है। यो राराको पानी यहाँ बगेर तल गइरहेको छ होइन, यो खोलाको छेउछेउ छेउछेउ जाने अनि बाजुरा पुग्छ। फक भयो नि यार, यहाँनिर रहेछ, यहीँनिर साइकल ल्याएर छोड्नुपर्ने रहेछ। यहाँ एक ठाउँमा रेस्ट गरेर बसिरहेको यार, ननस्टप हिँडेर जाउँ बिस्तारै भयो नि जाउँ भनेको नसक्दो रहेछ क्या, लास्ट ठाडो रहेछ। लगभग अब टपमा पुग्नै लागिसक्यो है। यहाँबाट खतरा बवाल भ्यू देखिरहेछ राराको, पुरा देखिरहेछ। माथि पुग्यो है, 2.25 घन्टा हिँड्यो, 4:15 भयो अहिले चाहिँ। अति बवाल भ्यू देख्छ यार यहाँ माथिबाट चाहिँ। बादल लागेको छ, हिमालय चाहिँ त्यस्तो साह्रो देखेको छैन। अनि डेन्जर चिसो हावा चल्दो रहेछ क्या यहाँ। दाइ चाहिँ होइन, मैले यहाँ माथि पुग्नै लाग्दाखेरि भेटेको, अघि उता ठ्याक्कै रारा पुग्ने बित्तिकै पनि भेट भएको थियो, उहाँ दाइहरू चाहिँ बोटमा जानुभयो। म चाहिँ साइकल गर्दै आएँ। यो चाहिँ रेडियो नेपालको स्टेसन अरे है। यस्तो छ ठाउँ चाहिँ, डेन्जर चिसो हावा चल, यस्तो चिसो भइसक्यो मलाई। अघिसम्म घाम लागिरहेको थियो क्या, अहिले त घाम पनि गएर छेक्यो, बादल लाग्यो। यहाँबाट भ्यू चाहिँ अति दामी देखिन्छ होइन, तर यहाँ एकदम चिसो भइसक्यो मलाई। यहाँ एकछिन बसेको डेन्जर चिसो हावा चलिरहेको छ क्या। टाइम ल्याप्स खिच्छु भनेको नि खिच्न पाएन नि, नसक्ने भयो ल। यहाँ माथि बसेर चाउचाउ खाऊँ भनेर चाउचाउ लिएर आएको, अब चाउचाउ पनि नखाने तलै गएर खाने हो। लास्ट चिसो भयो यार। त्यो चप्पलमा चाहिँ रारा भ्याइयो है। राति यहाँ लाइट बालेर हिँडिरहेको छु, अलिअलि जङ्गलको बाटो छ, साइडमा चाहिँ राराको खोला बगिरहेछ। अब के नाम एक्ज्याक्ट नेम त थाहा भएन होइन, मैले यतिकै भनिदिएँ नि रारा खोला होइन, राराबाट बगेको पानी हो नि। अहिले म फर्किरहेको चाहिँ अलिकति लामो बाटो हो क्या। अघि माथि जाँदाखेरि मैले एउटा गाउँ नै मिस गरेको रहेछु क्या। अनि त्यो दाईहरूसँग आउँदाखेरि चाहिँ यो गाउँको बाटो ल्याउनु भयो, तर अलिकति लङ कट रहेछ यो, र it was worth it. पुरानो पुरानो घरहरू हेर्न पायो, अलि नयाँ नयाँ बनाएको भन्दा पनि पुरानोहरू हेर्न चाहिँ रमाइलो क्या। त्यो दाईहरू चाहिँ यतैको होमस्टेमा बस्नुभयो। अब मेरो साइकल नै उता छ नि त, साइकल ब्याग सबै उतै छ, त्यही भएर म चाहिँ फर्किनु पर्ने भयो क्या, नत्र म पनि यतै बस्दा हुन्थ्यो। यस्तो हिलो छ यार, कसरी उता जाने हो म, डेन्जर हिलो रहेछ नि। तोइट सेट, अघि गएकै ठाउँबाट जानु पऱ्यो। सही। ओच। ताराहरू पनि अत्रै चम्किरहेछ माथि। बब्बा। अहिले चाहिँ बिहानको 9:30 भयो है। म अब यहाँ राराबाट फर्किरहेको। अनि हिजो के भयो भने होइन, म यहाँ पुग्दाखेरि आर्मीको त्यो क्यान्टिनमा पुग्दाखेरि राति भइसकेको थियो अनि क्यान्टिन बन्द गरिसकेको थियो है। अनि मैले ब्याग चाहिँ लिनै पाइनँ क्या, त्यहीँको त्यहीँ भयो। मेरो फोन पनि अफ भइसकेको थियो, चार्जर पनि त्यसमै थियो, ब्यागमै थियो। अनि त्यसपछि यहाँ होटेलमा आएको, होटेलको चार्जर उसको के भन्छ जसको भयो भने चार्जरबाट गरौँ भनेको, यहाँ पनि ऊ सोलरको लाइन रहेछ, अनि चार्जै गर्न मिलेन क्या। अनि बिहान चाहिँ क्यान्टिनमा गएर ब्याग लिएँ, अनि एकछिन उतै चार्ज गरेँ, धेरै त चार्ज गर्न पाएन होइन, जस्ट 7% मात्रै छ मसँग चार्ज। अब फर्किँदा चाहिँ म जहाँसम्म सक्छ त्यहाँसम्म साइकलमा जान्छु, अनि सकेन भने चाहिँ गाडीमा राखेर लान्छु। अनि यहाँ मेरो यहाँ कालीकोटमा एउटा साथी पनि छ क्या, अब त्यो साथीलाई भेट्न जान्छु म। सल्लेरीमा अस्ति बसेकै होटेलमा खानासाना खाइयो होइन। अब साइकल पङ्चर भयो, दौडाउँदै लगिरहेको, झन् सरर झर्ने टाइममा चाहिँ पङ्चर भइदिरहेको क्या। अब आज चाहिँ गमगढी भन्ने ठाउँमा गएर बस्ने, मुगु जिल्लाको सदरमुकाम। अँ नाइस नाइस नाइस, यसको पनि काल आएको रहेछ ल। ओइ होइ ए बाई कम। 2:30 भयो, ताल्चा एयरपोर्टमा आइपुग्यो। अब यो साइकलको पङ्चर टार्न लाग्यो यता। यो अगाडिको चाहिँ ताल्चा एयरपोर्ट। साइकल बन्यो, अब साइकलमा चाहिँ गमगढी गइन्छ है। यस्तो दामी भ्यू छ पछाडि साइड साइडमा सम्म पुरै ओह्रालै हो होइन, तर बाटो चाहिँ यस्तो छ यार। गमगढी बजार देख्न थाल्यो है। त्यहाँ माथि चाहिँ अलिक पुरानो गाउँ रहेछ यार, दामी हो यार ठाउँ चाहिँ। के हो होला, बजार नजिकै आइपुग्यौँ।
एक्लै आउँदाखेरि त।
अँ एक्लै आएको।
घरै काठमाडौँ हो।
अँ काठमाडौँ हो, ललितपुर थाहा छ तपाईँलाई? अँ ललितपुर हो मेरो घर। यस्तो राम्रो ठाउँमा आएर होइन, ठ्याक्क बजार पुग्नु अगाडि यस्तो देखिदिरहेको क्या। म यता बजारमा छु कि अहिले। अनि हामीले अघि बाटोबाट देखेको त्यो बजार ठ्याक्क माथि एउटा गाउँ थियो नि, त्यो त पारी रहेछ यार। अघि उताबाट हेर्दा ठ्याक्क माथि जस्तो लाग्थ्यो, तर होइन रहेछ। आज चाहिँ म यता बसेको क्या, एकदम बजेटेड होइन, बेडको 50 रुपिस, खानाको 150। पैसा बचाउनु पऱ्यो नि त होइन, पैसा सकिसक्यो। यहाँबाट 5000 निकाल्नु त निकालेँ एटिएमबाट, तर घर पनि त फर्किनु पऱ्यो नि होइन। उहाँ चाहिँ क्षितिज दाई है, हिजो उता मुर्मा टपमा रारामा नि भेटेको, मुर्मा टपमा नि भेटेको। अनि उहाँ दाई चाहिँ यतैको लोकल हुनुहुन्छ होइन,
रारा साङ्ग्रिला रिजोर्टको ओनर।
उहाँ दाइले चाहिँ अब मलाई बाइकमा यता बजार घुमाउँदै हुनुहुन्छ।
यो चाहिँ हाम्रो लोकल मार्केट। मेरो छोरीहरू, मेरो ट्विन्स छोरी तल गई घर जाने हो। त्यो चाहिँ मेन बजार हो, हाम्रो पुरानो बजार, जसरी बन्दुपुर बजार छ नि, बाटो आउनुभन्दा अगाडि।
यो मुगु जिल्लाको सदरमुकामबाट सबैजनालाई गुड मर्निङ है। 7:30 भयो, बसको टिकट काटेको छु। अब 9 बजे हिँड्छ अरे बस। चितेसम्म गाडीमा जान्छु होइन, अनि त्यसपछि त्यहाँबाट साइकलमा थिर्पु भन्ने ठाउँसम्म साइकलमा जान्छु। थिर्पु भन्ने ठाउँमा चाहिँ मेरो साथी छ कालीकोट। अनि आज चाहिँ घटस्थापना पनि हो है। सबैजनालाई ह्याप्पी दसैँ, राम्रोसँग दसैँ मनाउनु होला। अब म पनि दसैँको लागि ठ्याक्क घर पुग्छु होला होइन, फुलपाती अथवा अष्टमीतिर पुग्छ कि म घर यार। साथीलाई भेट्न गयो भने त ढिलो पो हुन्छ त है। यहाँ खटिरा आयो क्या यार मेरो। मलाई ऊ यहाँ गाउँमा जान मन थियो यार, पुरानो पुरानो घरहरू छ क्या, तर यो खोला पारी छ होइन, बाइकहरू जाँदैन अरे क्या, बाइक साइकल त जान्छ होला होइन, तर टाढा छ क्या यो। तर यहाँ बजारमा चाहिँ पुरानो घरहरू छैन यार, यहाँ सबै कङ्क्रिट घरहरू छ प्रायः जसो। 9:42 भयो, अब होटलबाट निस्किसकेँ म होइन। अनि गाडी उहाँ माथि छ, अब त्यहाँसम्म चाहिँ पर्छ। अनि होटेलमा बसेको चाहिँ जम्मा 570, बेलुका खाना खाएको, आज बिहान खाना खाएको, चिया खाएको, बसेको सबै गरेर, अनि रक्सी पनि अलिअलि। गाडी 9 बजे हिँड्छ भनेको थिएँ, अब 10:15 भयो। 10:15मा बल्ल हिँड्न थाल्यो गाडी। अब यस्तै हो है नेपालमा। गमगढीलाई बाई बाई, पछि फेरि आउँला, राम्रोसँग घुमाउँला है, अर्को गाउँ पनि घुमाउँला, त्यो गाउँ घुम्न नपाएको। चिन्यो को हो? को हो?
मर्निङ फ्रम नागमा है। हिजो हामी यतै बसेको है। खासमा हिजो मान्मासम्म पुग्ने प्लान थियो, तर बाटो यस्तो खत्तम थियो है, अनि सो त्यहाँसम्म चाहिँ पुग्न सकिएन, त्यही भएर नागमामै बसेको। नागमा भनेको चाहिँ हामी रारा जाने बेलामा मेरो चस्मा भाँचेको ठाउँ है। सो अहिले चाहिँ बिहानको 4:30 भयो है, गाडी हिँड्न लागिरहेछ। मैले भर्खर मुखसुख धोएँ होइन। लोकल गाडीबाट रारा पुग्न चाहिँ एकदमै गाह्रो छ यार गाइज, लास्टै गाह्रो छ। यो नागमा भन्ने ठाउँ चाहिँ याद गर्नु होला कि होइन। हामी कोलपुरबाट आउँदा नागमासम्म चाहिँ बाटो राम्रै छ है, तर नागमा कटेपछि चाहिँ बाटो यस्तो खत्तम छ, यस्तो खत्तम छ होइन, लास्टै गाह्रो छ क्या बाटो चाहिँ। अब एउटै गाडीमा होइन 2-3 दिन ट्राभल गर्नुपर्छ, अनि जहाँ मन लाग्यो त्यहीँ सुताइदिन्छ होइन। ठाउँ पनि त्यस्तो राम्रो छैन, एकदम गाह्रो छ क्या।
सबजना मान्छेहरूलाई कुर्दा कुर्दा 5:30 भयो है। अब चाहिँ गाडी हिँड्न लाग्यो। कालीकोटको सदरमुकाम मन्माबाट अलिकति तल आएपछि हाम्रो गाडी बिग्रियो है, अब बनाइरहेछ, कति टाइम लाग्ने हो थाहा छैन। अब म झर्ने चाहिँ जिते भन्ने ठाउँ चाहिँ यहीँ तलै हो क्या, यतै कतै हो होइन। अनि सबै ओह्रालै हो हुन चाहिँ यहाँबाट। यही हो बाटो, यतैबाट तल हुँदै जानुपर्छ। साइकलमा जाउँ कि जस्तो लागिरहेको। 10:45 भयो। अहिले म यहाँ जिते भन्ने ठाउँमा झरेको। यो चाहिँ कर्णाली खोला। अब यो पारी गएर मलाई उतातिर जानु छ, थिर्पु भन्ने ठाउँमा जानु छ। थिर्पु भन्ने ठाउँमा चाहिँ मेरो साथी छ है, आदर्श। आदर्शलाई भेट्न जाँदैछु म। अगाडिको टायर त फेरि पङ्चर भयो जस्तो छ यार, हावा खुस्कियो नि। यहाँ पुलको छेउतिर चाहिँ बजार रहेछ, अनि यहाँतिर साइकल पसल चाहिँ छैन रहेछ क्या। फेरि साइकल पसलको लागि चाहिँ, साइकल पसल भन्नाले पनि ग्यारेज छ अरे पारी, आधी घन्टा जति हिँडेर जानुपर्छ अरे। ल हेर है केटा हो, कर्णाली खोला, दुईवटा खोला मिसेको छ ठ्याक्कै यो पोइन्टमा। दुईवटा कलर छुटिरहेको छ क्या, एउटा अलिअलि कालो कालो छ, एउटा अलि सेतो सेतो छ है। ऊ त्यहाँनिर अनि त्यो पनि रहेछ गाडीहरू यताउता वारपार गर्ने फेरि भन्छ कि के भन्छ यसलाई। यहाँतिर चाहिँ गाडीहरू आउनुको लागि पक्की पुल छैन क्या, अनि त्यही भएर ऊ त्यहाँ पारी चाहिँ सामान अनलोड गरेर मान्छेहरूले बोकेर अनि यता फेरि लोड गरेर यहाँबाट चाहिँ लाँदो रहेछ। यतातिर गाडी बनाउने ठाउँ त भेट्यो है, तर साइकलमा हावा हाल्ने नै छैन अरे, साइकलमा हावा हाल्नु मिल्दैन अरे। अब अर्को चाहिँ अगाडि 13-14 किलोमिटर अगाडि छ अरे। मेरो साइकलमा हावा हाल्ने चाहिँ ठ्याक्क गाडीको सँगै मिल्दो रहेछ, अनि त्यही भएर अघिको गाडी बनाउने ठाउँमा हावा हालेँ। अनि अलिकति माथि आएर अब खाना खाइरहेको। अहिले चाहिँ 12 बज्यो है, खानासाना खाएर निस्केको म। साइकल त पङ्क्चर भएको रहेछ नि यार, हावा घटिरहेछ बिस्तारै बिस्तारै। अब ठाउँ ठाउँमा कहाँ कहाँ हुन्छ, कहाँ कहाँ मिल्छ त्यहाँ हावा भर्दै जानुपर्छ। बिस्तारै हावा खुसिरहेछ क्या। एकछिन रेस्ट गरेर आएको, अनि चेनमा लुब्रिकेट पनि गऱ्यो है। अनि यो लुज भइरहेको थियो नि मेरो, अनि यो पनि यता छोइरहेको थियो है यहाँनिर। अनि यो जति कसाए पनि भएन खास, तर अनि पछि के बुझेँ भन्दा होइन, यो चाहिँ जस्ट अड्काउनलाई मात्र रहेछ क्या। अनि यहाँनिर चाहिँ एउटा पेज हुँदो रहेछ क्या होइन, यसले अड्कायो अनि यहाँनिर पेज छ, अनि यसले चाहिँ योलाई एडजस्ट गर्ने रहेछ क्या कति चाहिने हो होइन। अनि मेरो त्यो पेज खुस्किरहेको रहेछ क्या खासमा चाहिँ। अनि ठ्याक्क बाटोमा मैले ज्या तार एउटा भेटाएँ, अनि त्यसले नै जुगाड गरेर आएको। अहिले घाममा साइकल चलाएर छाती नै फुट्ला जस्तो भइसक्यो यार, यस्तो गर्मी भइसक्यो, गाह्रो भयो, कालो भइसक्यो यार मान्छे नै। चस्मा पनि फेरि ऊ अर्को साइडको नि फुट्यो क्या, अन्त फाल्दै मैले कर्णालीमा। ऊ यहाँनिर टनेल खनिरहेको रहेछ, सामानहरू लिएर आउनलाई यो रहेछ, के भन्छ यसलाई, ट्विन भन्छ के भन्छ है। यता पनि छ सुरुङ खनिरहेको छ, ठुलो सुरुङ खन्या रहेछ होला। सो यो भित्रसम्मै रहेछ नि त यार। अहिले चाहिँ 2:30 भयो है। थिर्पु पुग्नको लागि 40% बाटोमा आइपुगेँ म। अनि यतातिर चाहिँ मलाई होइन, जस मेरो होल ट्रिपमै भनौँ न, मलाई कम्युनिकेट गर्न चाहिँ अलिकति गाह्रो भइरहेछ कि यहाँको मान्छेहरूसँग। अब यहाँको मान्छेहरूले पनि बोल्न त नेपाली नै बोल्छ होइन, तर अलिकति अर्कै पाराको बोल्छ क्या, भन्नाले अब हुन्छ नि शब्दहरू नै अलिअलि अर्कै खालको हुन्छ क्या। अनि सुन्दाखेरि चाहिँ नेपाली नै बोलिरहेको जस्तो हुन्छ लाग्छ होइन, तर नबुझ्ने क्या। अब ओभरअल जेस्चरहरू युज गरेर त्यसरी बोल्दाखेरि चाहिँ अलिअलि बुझिन्छ बुझ्न त होइन, तर राम्रोसँग कम्युनिकेट गर्न चाहिँ एकदमै गाह्रो भइरहेको छ यहाँनिर। अनि हाम्रो यो नेपाली ल्याङ्ग्वेज है, खस भाषा जुम्लाको सिजा भन्ने ठाउँबाट ओरिजिनेट भएको भन्छ नि होइन। पहिला पहिला चाहिँ यो भाषा चाहिँ होइन सिजाको मान्छेहरूले मात्र बोल्थ्यो अरे क्या खस भाषा, अनि बिस्तारै बिस्तारै फैलिँदै गएको अरे क्या यो भाषा चाहिँ। जस यतिसम्म आउँदा चाहिँ बाटो चाहिँ उकालो ओह्रालो उकालो ओह्रालो छ होइन। उकालो चढ्नु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ, घाममा एकदमै गाह्रो हुन्छ। अनि ओह्रालो झर्दा चाहिँ जस रमाइलो हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ कुदाउने मिल्ने खालको ओह्रालो छ, कुनै कुनै ठाउँमा चाहिँ ढुङ्गै ढुङ्गा छ, जस एकदम बिस्तारै आउनुपर्ने छ क्या त्यस ठाउँ छ होइन। जस रमाइलो भइरहेछ ओभरअल चाहिँ। फाइनली 5:15 भयो अनि हामी थिर्पुको नजिक नजिक आइपुग्यौँ। त्यही हो थिर्पू। पुरानो पुरानो घरहरू छ जस्तो यार त्यहाँ त। अब यहाँ एकछिन रेस्ट गरौँ कि भनेर रोकेको म, भोक पनि लागेको छ, चाउचाउ छ मसँग, अब चाउचाउ खाएर जानु पर्ला। Cycle cycle. अहिले चाहिँ 6:30 भयो है, अघि 6 बजीतिर पुगेको होइन। अनि यहाँ कुखुरा सुखुरा मार्ने कार्यक्रम भइरहेको थियो, अनि एकछिन त्यतै बस्यो। अब चाहिँ यसो वाकको लागि निस्केको, नुहाउनलाई स्याम्पू पनि चाहिरहेको थियो, अनि त्यो पनि किनौँ भनेर यसो निस्केको। अनि हाम्रो साथी आदर्श मेरो घरतिरकै साथी हो, यहाँ ब्याङ्कमा काम गर्छ क्या, अनि सरुवा भएर यहाँ आएको हो खासमा चाहिँ। कति भयो यहाँ बसिरह?
1 साल। 10:45 भयो होइन। अनि यहाँ कसको बिहे रहेछ, हामी चाहिँ पार्टी क्र्यास हान्न आएको यहाँ। नाचगान कार्यक्रम पनि रहेछ होइन, यसो रमाइलो गरौँ भनेर आइदिएको है खासमा चाहिँ, पार्टी क्र्यास भन्दा पनि होइन।
Good morning guys from Kalikot. अहिले चाहिँ म कालीकोटको पलाटा गाउँपालिकाको थिर्पू भन्ने ठाउँमा छु। अनि अहिले चाहिँ 11 बज्यो, 10 बजे उठेको यार आज, म सुत्यो 12 बजीतिर सुतेको। अब खानासाना खाएर उता खोलातिर जाने भन्दैछ, नुहाउनु जानुपर्छ उता। हिजो टोइलेटमा नुहाएको के, अनि यहाँतिर धारा हुँदैन होइन, टोइलेटमा धारा थिएन। अनि त्यसपछि माथिबाट पाइप लिएर आएको क्या, पाइप लिएर टोइलेटमा मजाले नुहाइरहेको थियो। कुन चाहिँले पाइपै तानिदिरहेको क्या। अनि त्यसपछि त त्यहाँ बाल्टिन थियो, बाल्टिनमा पानी थियो होइन। अब त्यो पानीले नुहाउन खोजेको कहाँ हुन्छ त, सावरमा नुहाइरहेको मान्छेलाई त्यसरी बाल्टिनबाट पानी उस जगबाट लिएर खनाएर त्यसरी त कहाँ पर्ने कहाँ पर्ने क्या, पानी राम्रोसँग नुहाउनै सकेन होइन। अनि टाउको मात्रै नुहाएर निस्केको यार म, धन्न जिउमा चाहिँ साबुन हाल्न भ्याइएन। ओइ 12:15 भयो, जाउँ खाना खाएर यतिकै पल्टिरहेको होइन। अघिदेखि जाउँ जाउँ भनिरहेको छु, मान्छे लास्टै अल्छी। ल भिडियो खिचेपछि बल्ल उठ्यो यार यो मान्छे। मभन्दा नि अल्छी मान्छे हो क्या, घुम्न जाउँ भनिरहेको छु, एकछिन एकछिन गर्दै कोसँग गफ गरेर हो माया होइन। ल जाउँ।
1:15 भयो होइन, अब हामी खोलातिर जाँदैछौँ। हामी खोलातिर आइपुग्यौँ है। जे गोर्खाली यो घाँस चाहिँ बोकालाई खुवाउनलाई लिएर हिँडेको। ल खोलातिर आइपुग्यौँ है। केटाहरूले यहाँ बियर गाडिरहेको छ यहाँ चिसो पार्नलाई।
राम्रोसँग ढक्कन लगाएको कि नै? गाइस कर्णाली खोला हो यो। उता पछाडि चाहिँ ठुलो बगिरहेछ होइन, यो साइडबाट चाहिँ सानो आइरहेछ क्या कर्णाली। एउटै रिभरबाट यसो घुमेर आइरहेको हो यो पानी चाहिँ। यहाँ पौडी खेलिरहेको। यहाँ चाहिँ गहिरो छ छन चाहिँ होइन, रमाइलो भइरहेछ। ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, चिसो बियर।
कर्णाली खोलामा मजाले नुहाइयो होइन, एकछिन बस्यो, रमाइलो गऱ्यो। अब फर्किरहेको यार, अब भोक पनि लागेछ होइन। त अब रुममा गएर मजाले खाजासाजा खानुपर्छ। खाजासाजा खाइयो होइन। यहाँ चिलमा यहाँ हेर्दा यहाँभित्र बस्यो भने चाहिँ होइन, रुमभित्र चाहिँ अलिकति गर्मी छ, यहाँ बाहिर चाहिँ एकदम शीतल हावा चल्छ क्या, चिल छ इन्भाइरोमेन्ट चाहिँ। यहाँतिर धान पनि काटिसकेको छ होइन, हाम्रोतिर त बल्ल बल्ल बेला हुँदैछ। म अघिदेखि यहाँ बसेर हेरिरहेको थिएँ होइन, अनि एउटा सानो यहाँ बाख्रा चाहिँ होइन अघिदेखि यहीँ थियो कि अहिलेसम्म पनि यहीँ छ, चिलमा खाइरहेछ आनन्दले बसेर। साइडमा कर्णाली रिभर खोला बगिरहेछ मस्ती। अहिले 7 बज्न 5 मिनट बाँकी छ है। अब गाडी चढ्न जान लाग्यो, म यहाँबाट फर्किँदैछु। 7 बजे गाडी हिँड्छ भने एक ब्रोले यहाँ मलाई पुऱ्याइदिनु लाग्नु भएको छ गाडीसम्म। गाडी चढ्नलाई चाहिँ पुल पारी खोला पारी नै जानुपर्छ, यहाँतिर गाडी आउँदैन। यहाँ आउने भनेको बाइक साइकल मान्छे मात्रै हो। अनि यो ठाउँ चाहिँ लास्टै विकट छ क्या, लाइक गाडी पनि आउँदैन होइन, अनि यहाँतिर केही पनि पाउँदैन क्या, केही फल्दैन पनि होइन, अनि फार्महरू त्यस्तो केही पनि छैन क्या, एभ्रिथिङ बाहिरबाट ल्याउनु पर्छ होइन। अनि प्राइस चाहिँ एकदमै हाई क्या यहाँ, लाइक डबल डबल नै क्या हाम्रोमा पाउने भन्दा नि। कुखुराको मासु हाम्रोमा कति 300 350 पर्छ होइन, यहाँ चाहिँ 500 550, अनि कहिलेकाहीँ डिमान्ड हाई भएको बेला 600सम्म नै लिइदिँदो रहेछ क्या। अब यता सामानहरू कसरी ल्याउँछ भनेर त अस्ति हेरिहाल्नु भयो होइन, जिते भन्ने ठाउँमा त्यो खानेहरू केही पनि छैन होइन। अब अहिले पो रोड छ अलिअलि होइन, सामानहरू आइरहेछ। अब पहिला पहिला मान्छेहरू यहाँ कसरी सस्टेन भइरहेछ जस्तो लाग्छ यार। 8:40 भयो एन्ड स्टिल वेटिङ, चियासिया खाइयो होइन। यहाँ गाडीहरू दुइटा छन चाहिँ छ, तर यिनीहरू चाहिँ अहिले जाँदैन, एकछिन पछि मात्र जान्छ अरे कि। अब अरू गाडी आयो भने चाहिँ अलिक चाँडै हुन्छ होइन। गाडी त प्याक भयो नि यार, साइकल हाल्ने ठाउँै भएन। अब फेरि अर्को गाडी आउँदैछ अरे। 10 बजिसक्यो यार, साइकलमा गएको भए आधी बाटो पुगिसक्थेँ म। 10:40 भयो, गाडी आइपुग्यो होइन। अब साइकल बाँध्दैछ, सबै तयार भएपछि अब चट्ट लाएर जितेसम्म गाडीमा जाने। 2:30 भयो अहिले, हामी जिते आइपुग्यौँ है। यहाँ मान्छे टन्न रहेछ क्या, दसैँको लागि घर फर्केकोहरू, गाडी नपाएर कुरिरहेकोहरू टन्नै छ। उता बाटोमा पनि कति धेरै थियो यार मान्छेहरू। लाइफ is fucking hard यार, राम्रो राम्रो सामान पनि नपाउने होइन, खानेकुराहरू नै कस्तो सर्टेज हुँदो रहेछ क्या। कहिलेकाहीँ त अब लाइक अब मैले एक्सपिरियन्स गरेको चाहिँ हिजो हामीसँग गोलभेडा नै थिएन क्या, किन्न गएको कहीँ पनि पाएन गोलभेडा। कहिलेकाहीँ चाहिँ आलु नपाइदिने होइन, बेसिक निड्सहरू नै नपाइदिने रहेछ क्या त्यहाँतिर चाहिँ। सो अहिले म सुर्खेत जाने गाडीमा छु है। त्यहाँ तल जितेदेखि पुलदेखि होइन म यो गाडी भेटाउनलाई यस्तो कुदेर आएको, यस्तो कुदेर आएको, त्यस्तो उकालोमा होइन ननस्टप आएकोमा यस्तो गाह्रो भयो। ठ्याक्क यो गाडी चाहिँ त्यो अघिको गाडीको ड्राइभर दाइले पनि मिलाइदिनु भयो क्या। ठ्याक्क म सुर्खेत जानुपर्ने थियो। म चाहिँ के सोचिरहेको भने होइन, अब होइन यहाँबाट सुर्खेत जाने अनि नाइट गाडीबाट सिधै काठमाडौँ चलिदिने क्या अझै। मसँग अब धेरै दिन बस्नलाई होइन, यता अब बस्नलाई मसँग पैसै सकियो क्या। अब यता बस्ने हो भने चाहिँ मैले भाडा माझ्नुपर्ने हुन्छ। सो त्यही भएर सक्दो म आज जान लाग्दैछु। म चाहिँ खासमा होइन जितेबाट सुर्खेतसम्म पनि साइकलमा जाने सोचिरहेको क्या। खास सुर्खेत अथवा कोलपुरसम्म साइकलमा जाने भनेर सोचिरहेको थिएँ, सबै ओह्रालो हो नि त यहाँबाट। तर अब नहुने भयो यार, नभ्याउने भयो। दसैँ पनि आउनु लाग्यो होइन, अब दसैँको लागि पनि घर पुग्नुपर्ने छ, पर्सि फुलपाती छ होइन, अब जानै पर्ने भयो जसरी नि। सो त्यही भएर चाहिँ अब गाडीमा गइदिएको यार, पैसा पनि सकियो। अहिले 10 बज्यो है, म सुर्खेतमा आइपुगेँ। अब म बस पार्कतिर जाँदैछु। गाडी पायो भने आज नाइटमै काठमाडौँ चल्दिने हो, पाएन भने चाहिँ त्यतै भोलि बिहान जाने। 10:45 भयो, म यहाँ रुम लिएर बसेको है। गाडी त नजाँदो रहेछ नि राति त, 4 बजेपछि त जाँदैन अरे गाडी यहाँबाट। अब भोलि बिहान चाहिँ जान्छ अरे, 6 बजे एउटा जान्छ, 8 बजे पनि जान्छ अरे। सो त्यही हो, अब भोलि बिहान जानुपर्छ। सुर्खेतको सदरमुकाम वीरेन्द्रनगरबाट सबैलाई गुड मर्निङ छ है त। अहिले चाहिँ 6 बज्यो, अब 6 बजे गाडी हिँड्छ भने होइन। म चाहिँ बस पार्कतिर जाँदैछु। अब चट्ट आज गाडीमा काठमाडौँ खाँडी हानिदिने हो। यहाँ बस्नु थाल्यो भने त मेरो बेजोग हुन्छ। अब टिकट काउन्टरमा छु म होइन। काठमाडौँ त नाइट मात्र जान्छ अरे नि त यार, बिहान फोकटको उठ्यो नि त। अब let's go कोलपुरसम्म साइक्लिङ। भर्खर म्याप हेरेको होइन, कोलपुर चाहिँ यहाँबाट 44 किलोमिटर छ। अब हेरौँ कति टाइम लाग्छ, सक्यो भने जाने हो, सकेन भने चाहिँ अब बाटोमा गाडी भेटिहाल्छ होइन।
गाडीमा राखेर म जाने हो। मर्निङ टाइममा यहाँको इन्भाइरोमेन्ट चाहिँ फगी फगी छ। It's 3 kilometers travel in 15 minutes. सही हो। पसिना। जङ्गलको बाटोमा एक्लै हो क्या, बाँके बर्दियाको जङ्गल हो यो होइन, साइड साइडको चट्ट यहाँ एक्लै छु म। Shit man. Very पुल है गाइज। अहिले चाहिँ 8 बज्यो है। म चाहिँ सुर्खेतको छिन्चु भन्ने ठाउँमा आइपुगेँ। 15 किलोमिटर ट्राभल गरेँ है, 2 घन्टा लाग्यो। अहिले चाहिँ म यहाँ रोडको छेउमा चिया खानलाई बसेको, चिया बन्दैछ। सुर्खेतबाट उता वीरेन्द्रनगरबाट अलिकति तल झरेपछि चाहिँ ओह्रालै ओह्रालो थियो होइन, जो सर्टेन टाइमसम्म चाहिँ ओह्रालो थियो, मजा आयो त्यहाँ, खतरा कुदाएँ होइन। अनि त्यसपछि चाहिँ उकालो ओह्रालो उकालो ओह्रालो गर्दै यहाँसम्म आइपुगेँ। 8:30 भयो, चिया सिया खायो, अब यहाँबाट हिँड्न लाग्यो। अघि छिन्चुबाट चिया खाएर हिँडेकोदेखि नन स्टप उकालै उकालो छ यार। 45 मिनट्स भयो हिँडेको, ओह्रालो त एकचोटि पनि आएको छैन यार, उकालै उकालो अघिदेखि चढिरहेको। 1 आवर 15 मिनट्स भयो अनि स्टिल उकालो चढिरहेको म। लास्ट थकाइ लाग्यो नि त हो। Rest time boys. 10:45 भयो है, 2.25 घन्टा ननस्टप उकालो चढेपछि अब ओह्रालो सुरु भयो। सरर जाने हो कोलपुर पुग्न। अब 22 किलोमिटर बाँकी छ। अब I hope पुरै ओह्रालै होस् होइन। अब उकालो भयो भने त सक्दिनँ यार म त, लास्ट गाह्रो भयो, थकाइ लागिसक्यो मलाई त। बबाई खोला है गाइज। अब बबाई कटेपछि चाहिँ फेरि उकालो सुरु भयो है। यो उकालो चाहिँ 8 किलोमिटर छ। मैले कसरी थाहा पाएको भने चाहिँ गुगल म्यापमा टेरेन मोडमा गएपछि कन्ट्रोल लाइनहरू हेर्न मिल्छ है। त्यहाँबाट चाहिँ एलिभेसन कति छ होइन, कति चढ्नुपर्छ, उकालो कतिको ठाडो छ, त्यहाँबाट सबै हेर्न मिल्छ क्या। सो त्यो पनि कन्ट्रोल लाइनहरू हेर्न सिक्नुभयो भने होइन, यस्तै अब उकालो कतिको ठाडो छ कति छ होइन एलिभेसन, त्यो थाहा पाउन सजिलो हुन्छ क्या। त्यो एउटा पनि सिकिराख्नु होला। मलाई यो उकालो चढ्न चाहिँ गाह्रो भइरहेछ क्या। अगाडिको टायर चाहिँ फ्रिली घुमिरहेछ है, पछाडिको चाहिँ घुमिरहेको छैन क्या। त्यही भएर यो उकालो चढ्न चाहिँ लास्ट गाह्रो भयो यार मलाई। पसिनै पसिना भइसक्यो। You can C road साइडमा एकछिन रेस्ट गरेर आएको यार। यो साइकलले त खतमै गऱ्यो नि। पछाडिको टायर फ्रिली घुमिरहेको छैन, अनि अलिकति ओह्रालो भएको ठाउँमा पनि आफै गुड्दैन क्या, चलाउनुपर्छ क्या। स्याउ खाइरहेको, जुम्लाको स्याउ होइन यो, मुस्ताङको स्याउ हो। मैले घरबाट लिएर आएको थिएँ, दुइटा लिएर आएको थिएँ। फर्स्ट दिनमा एउटा खाएँ, अब लास्ट दिनमा एउटा खाँदैछु म। बाघले बाटो काट्ने ठाउँ अरे यो, तर बाघ चाहिँ नआइदियोस् होइन। अघि बाटोमा मैले देखेको थिएँ यार, यत्रो ठुल्ठुलो लङ्गुरहरू, मुख चाहिँ कालो, जिउ चाहिँ सेतो, कालो पुच्छर, यत्रो ठुल्ठुलो 4-5वटा रोडमा बसिरहेको थियो। अनि म आउने बित्तिकै भाग्यो सब। जङ्गलको बाटो चाहिँ कट्यो है। अनि ठ्याक्क जङ्गलको बाटो सिद्धिने बित्तिकै त्यहाँ चेकपोस्ट रहेछ आर्मीहरूको। त्यहाँ चाहिँ त्यहाँभरि बाँदरै बाँदर थियो कि, यति धेरै बाँदर थियो कि होइन, त्यो आर्मीहरू त बाँदर धपाउँदै व्यस्त थियो कि। अब त्यहाँतिर चाहिँ खिच्न दिँदैन भनेर मैले खिचेन होइन। अब कोलपुर पुगेर चाहिँ अब खाना खानुपर्छ टन्न यार, लास्ट भोक लाग्यो। 3 बज्यो, कोलपुर बस पार्कमा छु म अहिले। काठमाडौँको टिकट सिकट काट्यो मजाले होइन। अब खाना खान जानुपर्छ म, केही खाएको छैन यार, बिहान त्यही चिया खाएको, अलिअलि खाएको होइन, त्यही हो। गाडी चाहिँ 6 बजे हिँड्छ अरे। एटिएममा पैसा निकाल्न आएको होइन, यस्तो छ क्या यहाँको ताल। आधी घन्टा लाइन बस्यो होइन, अनि लास्टमा आएर त पैसै सकियो अरे एटिएममा। ओन्ली लुकिङ, मेरो त कुनै एटिएमबाट पनि पैसा निस्केन नि यार। लास्ट अप्सन अब यही थियो, यहाँबाट पनि पैसा निस्केन, भएन, काम भएन। अब अनलाइन पेमेन्टवाला पसल खोज्नु पऱ्यो केही खानलाई, लास्ट भोक लागिसक्यो नि यार। ऊ अब त्यहाँ सक्यो होइन, अब यहाँ लाइन सुरु भयो है। एभरेस्ट ब्याङ्कको एटिएम एउटा भेटा होइन, अब यहाँ पनि लाइन बसिरहेको। एभरेस्ट ब्याङ्कबाट नि पैसा निस्केन यार। अनि म यता फेरि सनराइजमा आएको होइन, यता पनि एटिएमै चलेको छैन रहेछ। नेपालको एटिएमहरू के पारा हो क्या यार, 6-7वटा एटिएम छ क्या यहाँ, एउटा नि राम्रोसँग चलेको छैन। अहिले चाहिँ म यहाँ अनलाइन पेमेन्ट एक्सेप्ट गर्ने एउटा रेस्टुरेन्टमा छु होइन। लास्टै भोक लागेको छ यार। 9 hours cycling, 44 kilometers, त्यो पनि बिग्रेको साइकलमा के। यस्तो गर्मीमा लास्ट गाह्रो भएको छ। चेस।
गाडी त आउँदै आएन नि यार, अघिदेखि कुरेको कुरै भयो नि यार। 7 बजिसक्यो, अहिलेसम्म आएन। गर्मी पनि उस्तै गर्मी छ, झ्याउ लागिसक्यो यार मलाई त।
7:49 भयो होइन, अब गाडी हिँड्न लाग्यो। के भयो भन्छ होइन, मेरो गाडी नै उ भयो क्या, छुट्यो क्या। मलाई भन्दा नि केही भनेन है, म अगाडि नै बसिरहेको थिएँ, त्यही बसिरहेको थिएँ यार अघिदेखि। अनि त्यो गाडी गइसक्यो अरे पो भनिदिरहेको क्या लास्टमा आएर। अनि अर्कै गाडीमा बसेको अहिले। अहिले चाहिँ 8:30 भयो है, हामी यहीँ कोलपुरमै छौँ। उता कहाँनिर हो जङ्गलतिर एउटा मान्छेलाई हानेको रहेछ क्या, बाख्रा चराउन आएको मान्छेलाई। अनि दिउँसोतिर हानेको रहेछ। अनि अहिले चाहिँ जाम गर्दैछ क्या, त्यहाँ जाने मिलेन अरे होइन। अब हामी कोलपुरमै खाना खानलाई एकछिन यहाँ रोकिरहेको हो। अब मलाई त खाना नि मन छैन, यत्तिकै बाहिर हावा खाँदै बसिरहेको। 9 बज्यो है, अब बल्ल गाडी हिँड्न थाल्यो। अब हेरौँ कहाँसम्म जान्छ होइन, अब कहाँनिर गएर फेरि जाममा पर्ने हो।
अहिले चाहिँ 4 बज्यो, म घर आइपुगेँ, खाजासाजा खाएँ, नुहाएँ है। अनि आज फुलपाती पनि हो। अब यो भिडियो हाल्दासम्म त दसैँ सकिसकेको हुन्छ होला होइन, तैपनि अब दसैँ तथा तिहारको सबैजनालाई शुभकामना छ है त मेरो तर्फबाट। अनि आज बिहानदेखि मैले भिडियो नै बनाउनु पाइनँ कि है। आज बिहानदेखि के भएको थियो म तपाईँहरूलाई सरर भन्छु है त। आज बिहान म 7 बजीतिर उठेको है। हिजो सुत्दाखेरि 3:30, राति 3:30 त्यस्तै भइसकेको थियो। अनि सुत्ने बेलासम्म मसँग मोबाइल थियो। बिहान उठेको अनि मोबाइल खोज्छु त मोबाइल छैन मसँग। ब्यागमा नि हेरेँ, खल्टीमा हेरेँ, यताउता सबै ठाउँमा हेरेँ क्या, छैन। अनि पछि साइड साइडको मान्छेहरूलाई सोधेँ कसैले देखेको छ कि भनेर, कसैले पनि देखेको छैन भने होइन। अनि तल कतै खसेको छ कि भनेर लुगै पुरा फोहोर हुने गरी सबै हेरेँ क्या, सबै मान्छेहरूलाई भने सबैलाई खोज्न लगाएँ होइन, कसैले पनि भेटेन क्या। फोन गरौँ भन्दा पनि होइन, मेरो मोबाइल मैले अफ गरेर राखेको थिएँ क्या, थोरै ब्याट्री थियो कि होइन। अनि मलाई भोलि कलङ्की पुगेपछि फोन गर्नलाई चाहिन्छ भनेर मैले अलिकति ब्याट्री सेभ गरेर राखेको थिएँ क्या, लाइक 6% जति मात्र ब्याट्री थियो मसँग। अनि त्यही भएर मैले अफै गरेर राखेको थिएँ। अनि त्यही भएर अब फोन गर्ने त कुरै भएन है। अनि बिहान उठ्दाखेरि चाहिँ कावासोतीमा पुगेको थियो के अरे होइन। अनि कति मान्छेहरू झरी पनि सकेको थियो क्या त्यति बेलासम्म। लाइक अब हामी त्यहाँबाट कोलपुरबाट हिँड्दाखेरि गाडी फुल थियो होइन, प्याक थियो। अब बिहान म उठ्ने बेलामासम्म त मोर देन आधीभन्दा धेरै मान्छेहरू त गाडीबाट ओर्लिसकेको थियो क्या। अनि त्यसपछि अब कसैले लग्यो नि होला नि भनेर म त क्या निराश भएर बसिरहेको क्या होइन। लाइक अब मेरो ब्याग हराएको भए, मेरो साइकल हराएको भए, पैसा हराएको भए खासै त्यति फरक पर्दैन थियो होला मलाई होइन। तर मेरो फोन सँगसँगै मेरो राराको मेमोरी पनि जानेवाला थियो क्या होइन। अब त्यति बेलासम्म त गयो भनेरै सोचेको थिएँ मैले होइन। अब के गर्नु त होइन, एकछिन निराश भएर झ्यालबाट बाहिर टोलाएर बसेँ। अनि पछि पछि चाहिँ अब भाग्यमा यस्तै लेखाएको रहेछ होइन, अब जे हुनु थियो भइहाल्यो भनेर मैले एक्सेप्ट गरेँ क्या। अनि त्यसपछि त मलाई कहिले घर जाऊँ, कहिले घर जाऊँ, कहिले घर पुग्ने हो जस्तो यस्तो भएको थियो। मलाई त्यहाँ गाडीमा बस्नै नमन लाग्थ्यो क्या मलाई त। दुई चारजना मान्छे ओर्लियो, दुई चारजना चढ्यो होइन, त्यसरी बिस्तारै गाडी अगाडि बढ्न थाल्यो होइन। अनि म त लास्ट सिटमा थिएँ होइन। अनि लास्ट सिटमा त लास्टै हल्लाउँछ नि त, अनि खाली खाली थियो अगाडि। अनि म अगाडि आएर बसेँ क्या, सेकेन्ड सिटमा आएर बसेँ होइन। अनि त्यसपछि 1:45तिर भएपछि मेरो ठ्याक्क अगाडिको बुवाले होइन अर्को साइडमा, अर्को साइडको सेकेन्ड सिटमा त्यहाँनिर मोबाइल देखेछ क्या तल खसिरहेको है। अनि त्यो खसिरहेको सिटको अगाडि अरू मान्छेहरू थियो दुईजना होइन। अनि तिनीहरूको मोबाइल हो कि खसेछ मोबाइल भनेर उनीहरूलाई भन्यो। अनि भनेपछि यसो हेर्दाखेरि त त्यो मेरो पो मोबाइल रहेछ क्या। अनि त्यो मैले घरमा फोन गर्न यताउता गर्नलाई चाहिँ त्यही दाइको मोबाइल युज गरिरहेको थिएँ फेरि होइन। त्यो दाइले भाइ तिम्रो मोबाइल यो हो भनेर सोध्यो। अनि यो हो दाइ, यो मेरो मोबाइल हो भने ल म त कति खुसी कति खुसी क्या ल। दसैँमा होइन झन्डै मेरो दशा हुन लागेको थियो होइन, धन्न भएन केही पनि, भेट्यो मोबाइल लास्टमा आएर। कसरी ऊ भयो क्या अब त्यत्रो खोज्यो, सबैजना मान्छेहरूले खोजेको यार, लास्ट सिटमा हराएको मोबाइल होइन फर्स्टतिर क्या सेकेन्ड सिटमा भेट्यो क्या। अचम्मको कुरा छ यार। त्यत्रो मान्छेहरूले खोजेपछि त भेट्नुपर्ने हो नि त मोबाइल त, कुना काप्चा सब हेरेको यार मैले त। जे होस् त्यस्तो नराम्रो चाहिँ केही पनि भएन है, thank God.
अब यो भिडियो पछि चाहिँ हैन मैले टक्क अब यसमा त मैले हिँड्दा हिँड्दै बोलेँ हैन, अब कति धेरै कुराहरू मैले भन्नुपर्ने छुट्याएँ होला, कति धेरै कुराहरू मिस गरेँ होला। अनि त्यही भएर चाहिँ मैले अब अर्को एउटा भिडियो पनि निकाल्ने सोचिरहेको छु कि पुरा प्लान गरेरै हैन, लाइक के चाहिँ गर्ने के चाहिँ नगर्ने हैन, मेरो एक्सपिरियन्सबाट सिकेको मैले कुराहरू हैन, त्यो कुराहरू सबै समेटेर चाहिँ एउटा म छुट्टै भिडियो एउटा बनाउँछु हैन। तपाईँहरूलाई अब सोध्नुपर्ने केही छ भने चाहिँ अब कमेन्ट गर्नु होला है। अब यही हो है मेरो journey, solo cycling to Rara, cycle plus गाडी, not just cycling है। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला है। अब म अर्को भिडियो लिएर चाहिँ म चाँडै आउनेछु है त। Till then bye bye, happy Dashain, happy Tihar सबैजनालाई। एकैछिन है, यो ट्रिपभरि मलाई साथ दिने मेरो ब्यागलाई चाहिँ चुम्मा छ है। सोचेभन्दा धेरै बलियो रहेछ क्या, म त अब ब्याग स्याग चुटिन्छ होला भनेर ठानेको, तर के पनि भएन, के पनि भएन है। चुम्मा मेरो ब्यागलाई अनि मेरो साइकललाई पनि है, अलिअलि बिग्रियो तर साथ चाहिँ छोडेन मलाई, साइकललाई पनि चुम्मा छ। अनि मेरो हेल्थमा पनि केही पनि समस्या आएन है, सही हो। ल अब चाहिँ साँच्चीकै बाई है त।